पर्नेछ। जनतामा आक्रोश दिन प्रतिदिन बढिरहेको छ र यो आक्रोश कहीँ न कहीँ विस्फोट हुन सक्छ। मैले श्रीलंकाको घटना, बंगलादेशको घटनाको पटक पटक स्मरण गराएको थिएँ। भू राजनीतिको ट्रेनहरू, अन्तर्राष्ट्रिय ट्रेनहरूलाई हेर्न पनि जरुरी छ भनिएको थियो र त्यसैको अभिव्यक्तिको रूपमा जेनजी विद्रोह भयो। कमरेडहरू र मित्रहरू, जेनजी आन्दोलनलाई सायद सबभन्दा पहिला मागहरू सही छन्, आन्दोलन गर्ने निर्णय सही छ, आन्दोलन सही छ भन्ने पार्टी पनि माओवादी केन्द्र नै पहिलो पार्टी बन्न पुग्यो। म मध्य पहाडी र हाम्रो टिमै मध्य पहाडी अभियानमा भएकै बेलामा त्यहाँबाट हामीले त्यसलाई समर्थन गरेर पठायौं। पछि आन्दोलनको क्रममा सरकारको तर्फबाट जुन असाधारण नरसंहार, भयानक नरसंहार भयो, ती खबरहरू आइसकेपछि अभियान रोकेर हामी काठमाडौँ आएर तत्काल पदाधिकारीको बैठक बसेर हुन सक्ने जति यो आन्दोलनलाई सकारात्मक निकास दिनको लागि हाम्रो तर्फबाट पहल भयो। हामीले तत्काल प्रधानमन्त्रीले राजीनामा दिइहाल्नुपर्छ भनेका थियौं 23 गते नै। तर हाम्रो कुराको फेरि पनि सुनवाई भएन। 23 गते भएको नरसंहारको कारणले स्वाभाविक रूपले युवाहरू र आम जनताहरूमा पनि एउटा आवेग, एउटा आक्रोश पैदा भयो। सबैलाई थाहा छ, मैले हिजो पनि संविधान दिवसको उपलक्ष्यमा एउटा भिडियो सन्देश मार्फत यी सबै कुरा भनी पनि सकेको छु। 24 गते जे भयो त्यो जेनजीको आदर्श घोषित नीति र माग भन्दा बाहिर त्यहाँ कहीँ न कहीँ भयानक घुसपेट भनौँ या भयानक डिजाइनमा विध्वंसहरू मचाइयो। सच्चा जेनजी प्रतिनिधिहरूले भन्दा भन्दै यसो नगरौँ, आगजनी र तोडफोड नगरौँ भनेको मैले सुनेको छु। भन्दा भन्दै पनि जुन भयानक विध्वंस भयो, यो जेनजी हाम्रो युवा पुस्ता, हाम्रा भाइ बहिनीहरूको उद्देश्य थिएन, तर विध्वंस भयो। त्यसको व्याख्या नगरिकन म सिधै के भन्न चाहन्छु भने, इतिहासले, घटनाक्रमले र संयोगले, अलिअलि इतिहासले, अलिअलि घटनाक्रमले र अलिकति संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ। र मैले अन्तिममा यसको हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर, रातभर सम्माननीय राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनु पर्छ। यो संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउन पर्दछ। यो संविधानसँग र राष्ट्रपति संस्था र अहिलेको सम्माननीय राष्ट्रपतिसँग हामी माओवादी केन्द्रको पनि निकै ठुलो योगदान रहेको छ। त्यसकारण हामीलाई त्यो भन्ने अधिकार थियो, छ कि राष्ट्रपतिजीले देशलाई, संविधानलाई रक्षा गर्नको निम्ति हामी छौँ, हामीले सहयोगको संकल्प गर्दा पैदा हुने मानसिकता मैले नजिकबाट देखेँ। राष्ट्रपतिजीलाई म आज फेरि एकचोटि बधाई भन्न चाहन्छु। उहाँ निकै अप्ठ्यारो स्थितिबाट संविधानको रक्षामा चाहिँ दह्रो उभिनु भएकै हो। उहाँ नउभिएको भए आज जे स्थिति छ सायद यो स्थिति हुँदैन थियो। र मैले प्रत्यक्ष देखेको र भोगेको कारणले म नेपाली सेनाको प्रधान सेनापतिको भूमिकालाई पनि विशेष रूपले आज टिप्पणी गर्न चाहन्छु कि उहाँले यदि राजनैतिक रूपले निकास निक्लेन भने देश योभन्दा भयानक दुर्घटनामा र अप्ठ्यारोमा जान सक्छ भनेर कोसिस गरेको मैले देखेँ। यस अर्थमा मेरो दृष्टिमा उहाँ पनि धन्यवादकै पात्र हुनुहुन्छ। कमरेडहरू र मित्रहरू, मागको दृष्टिकोणले हामीले पटक पटक भनेका छौँ, जेनजीले उठाएका मागहरू हामीले 10 वर्ष अगाडि इतिहासमा दर्ज गरेकै मागहरू हुन्। अहिले जेनजी विद्रोह भन्दा 2 वर्ष अगाडिदेखि हामीले तिनै मागको निम्ति अभियान आन्दोलन गरि नै राखेका छौँ। त्यसकारण मैले पटक पटक भनेको छु, हामीलाई गर्व छ जेनजि आन्दोलनप्रति। जेनजीका युवाहरूले विकृति, विसङ्गति, भ्रष्टाचार, सबै खालका विकृतिका विरुद्ध जसरी आन्दोलन उठाउनु भयो, मैले भने यी मुद्दाहरू हामीले सम्झौता गर्न बाध्य हुनु परेका मुद्दाहरू फेरि एकचोटि सतहमा ल्याउने काम गरेको हुनाले उहाँहरूलाई मैले बधाई भनेको छु, धन्यवाद भनेको छु र हामीले गर्व गरेका छौँ। हाम्रा मुद्दाहरू फेरि व्यक्त भए त्यो हाम्रो लागि पनि गर्वको कुरा हो। तर मैले माओवादी केन्द्रको अध्यक्षको हैसियतले, जनयुद्धको हिजोको कमान्डरको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले मैले यो कुरा भन्दै गर्दा सबैलाई एउटै डालोमा हालेर पुर्ने कोसिस एक थरी प्रतिक्रियावादीहरूले, एक थरी षड्यन्त्रकारीहरूले गर्न चाहेका छन्। आज संविधान दिवसको यो उपलक्ष्यमा हामी सबैले गहिरो गरी विचार गर्नुपर्नेछ। यो इतिहास र त्यो इतिहास एउटै होइन, हुन पनि सक्दैन। मैले यी सबै कुराका अतिरिक्त अहिले खालि जेनजि आन्दोलन भएका कारणले मात्र होइन, गएको केन्द्रीय समितिको बैठकमा र केही समय पहिले सम्पन्न हाम्रो पार्टी स्थायी समितिको बैठकमा पनि एउटा निश्चित विधि अपनाएर नेतृत्व हस्तान्तरण बारे पनि सोध्नुपर्छ भनेर मैले नै राखेको छु भन्ने कुरा पनि म आज यस ऐतिहासिक दिनमा सबै कमरेडहरूलाई भन्न चाहन्छु। एउटा निश्चित विधि, एउटा निश्चित प्रक्रिया मार्फत हाम्रो पार्टीको ऐतिहासिक विरासत, गौरव नेपालको इतिहासमा हामीले बनाएको मानकलाई कमजोर नपार्ने गरी हाम्रो पार्टीको एकता केन्द्रीकरणलाई कमजोर नपार्ने गरी नेतृत्व हस्तान्तरणबारे छलफल हाम्रो पार्टीमा, तपाईहरुलाई यो सुन्दा अनौठो लाग्न सक्छ, पार्टी अध्यक्षको हैसियतले यो बहस अगाडि बढाउन पर्छ भनेर मैले स्थायी समितिमा भनिसकेको छु। यो विषय अब तमाम कम्युनिस्ट क्रान्तिकारीहरू, हाम्रो पार्टीका नेता कार्यकर्ता सबैले पनि गहिरो गरी त्यो विधि, त्यो प्रक्रिया र त्यो समय बारे सोध्नु पर्नेछ। गलत तरिकाले आफ्नो इतिहास र गौरवलाई, विरासतलाई अपमानित हुने ढंगले प्रतिक्रियावादीहरूले फाइदा उठाउने ठाउँ नदिइकन हामीले त्यो काम पूरा गर्नुपर्नेछ।
र फेरि पनि एउटा नयाँ इतिहास बनाउन सक्ने तागत, सामर्थ्य भएको पार्टी माओवादी केन्द्र नै हो। ती हजारौं लाखौं युवा पुस्ता, जेनजी युवा पुस्ताहरूका भावनाहरू, तिनीहरूको त्याग र बलिदान, तिनीहरूको समर्पणलाई सबभन्दा बढी सम्मान गर्न सक्ने पार्टी पनि माओवादी केन्द्र मात्रै हो भन्ने कुरा हामीले प्रमाणित गर्नु छ कमरेडहरू। हामीले मात्रै प्रमाणित गर्न सक्दछौँ, त्यो हामीले गर्नै पर्दछ। नयाँ ढङ्गले सोच्न सक्ने, सोच्ने राष्ट्रको पक्षमा हिजो पनि र आज पनि एउटा विचार, एउटा प्रवृत्ति, एउटा नेतृत्व जो नेपाली जनताले बनाएको छ, त्यसले नै फेरि नयाँ ठाउँमा पुर्याएर यसलाई पुनर्निर्माण गर्ने जिम्मेवारी हाम्रो छ। म अब अन्तिमतिर आएँ। अहिले देश निकै ठुलो सङ्कटमा पनि छ। जेनजीले चाहेको भन्दा भिन्न ढङ्गले एक थरी तत्त्वले जेनजीको उच्च भावना, त्याग, चिन्तालाई दुरुपयोग गरेर देशमा एउटा प्रतिगमनको भनौँ या प्रतिक्रान्तिको भनौँ या देशको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार माथि गम्भीर ग्रान्ड डिजाइन सहित हस्तक्षेप भएको सायद आम नेपालीले अब बिस्तारै महसुस गर्दै गएको म देख्छु। इतिहासमा धेरै युद्धहरू, धेरै बलिदानहरू, धेरै सङ्घर्षको बीचबाट हाम्रा पुर्खाहरूले नेपाललाई एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा बचाइराखेकै हुन्। हामी त्यही इतिहासको गौरव र विरासतमा अगाडि बढी पनि राखेका छौँ। तर आज हेर्दा कहीँ कतै त्यो राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार माथि नै प्रश्न उठ्ने, यसको भौगोलिक अखण्डता, यो सबै नै खतरामा पर्ने त होइन भन्ने यति धेरै चिन्ता र यति धेरै गम्भीर स्थिति इतिहासमा कमै देखिने गरेको छ। त्यस्तो ठाउँमा हामी छौँ। त्यसकारण हामी माओवादी केन्द्र मात्रै होइन, देशका सबै देशभक्तहरू, राष्ट्रलाई माया गर्ने, राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान र स्वतन्त्रताप्रति इमान्दार सबै राजनीतिक शक्तिहरू, सबै बुद्धिजीवीहरू, नागरिक समाजहरू, सबैले साँच्चै नै धेरै गहिरो गरी विचार गर्नु बेला पर्ने बेलामा नेपाल अहिले आइपुगेको छ। हामीले त्यसो गर्न सकेनौँ। एउटा राष्ट्रिय विचार, एउटा राष्ट्रिय भावना, एउटा राष्ट्रिय आन्दोलन निर्माण गर्न सकेनौँ भने यो देश अझ बढी ठुलो दुर्घटनामा पर्ने खतरा छ। त्यसकारण म आज 11औं संविधान दिवसको उपलक्ष्यमा ती तमाम देशभक्त नेपालीहरू, सबै बुद्धिजीवी, नागरिक समाज र राजनीतिक शक्तिहरूलाई अपील गर्न चाहन्छु, यो इतिहासको गौरवशाली जगमा, क्रान्तिको इतिहासको गौरवशाली जगमा उभिएर फेरि राष्ट्रिय विचार, राष्ट्रिय शक्ति, राष्ट्रिय आन्दोलन निर्माण गरेर विदेशी शक्तिहरूले नेपाललाई फेरि एउटा खेल मैदान बनाउने खतराका विरुद्ध हामी उभिनै पर्छ, हामी अगाडि बढ्नै पर्छ, यसको कुनै विकल्प छैन भन्ने म ठान्छु। तत्कालको दृष्टिकोणले जसरी हामीले अन्तरिम सरकार बनाएर चाहिँ निर्वाचनतिर जाने, यद्यपि हामी चाहन्थ्यौं यो अन्तरिम सरकार संसदबाट अनुमोदित होस्, हामी चाहन्थ्यौं संसदले नै निर्वाचनको मिति घोषणा गर्ने वातावरण बनोस्।
हामी त्यो चाहन्थ्यौं, तर हामीले चाहेर त्यो हुने स्थिति देखा परेन। त्यसकारण कम्तीमा पनि राष्ट्रपतिजीले त्यहाँनिर पनि विवेक पुर्याउन बल गर्नुभएको मैले प्रत्यक्ष महसुस गरेको छु। त्यो हो पुरानो प्रधानमन्त्रीको सिफारिसमा अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने, नवनियुक्त प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने। यो प्रक्रियामा कहीँ न कहीँ संविधान बचाउने, संविधानको ऐतिहासिकतालाई आत्मसात गर्ने भावना अन्तर्निहित रहेको कुरा मैले नजिकबाट देखेको छु। त्यसकारण हामीले अब निर्वाचन 6 महिनापछि घोषणा गरिएको छ, त्यो घोषित मितिमा नै निर्वाचन होस् र देशले फेरि एउटा नयाँ निकास प्राप्त गरोस् र त्यसबाट जेनजी आन्दोलनका विद्रोहीहरूको भावना अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने बाटो फेरि संवैधानिक ढंगले नै खुलोस् भन्ने हाम्रो चाहना छ। त्यसकारण हामी अब कुनै दुविधामा भ्रममा नपरिकन यो निर्वाचन सम्पन्न गर्नको लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। सजिलो छैन निर्वाचन, मानिसहरूलाई विश्वास भइ पनि राखेका छैन। कहिलेकाहीँ त प्रधानमन्त्री स्वयं बाहिर बोल्दा पनि के हो भने जस्तो आयो। तर हामी भन्छौँ सबै जेनजी विद्रोहीदेखि आम नेपाली जनता र राजनीतिक शक्तिहरू एकजुट हुने हो भने निर्वाचन सम्भव छ र निर्वाचनलाई सम्भव गराउनु पर्छ भनेर म भन्न चाहन्छु। त्यसकारण यो 11औं संविधान सभा दिवस एउटा विशिष्ट राजनीतिक परिस्थितिमा हामी मनाइराखेका छौँ। एउटा नयाँ इतिहासको नयाँ कडी जोड्ने ठाउँमा हामी आइपुगेका छौँ। परिस्थिति जटिल र चुनौतीपूर्ण त छ, तर हामीले भनेका छौँ जतिसुकै जटिल र चुनौतीपूर्ण भए पनि दृढ इच्छा शक्तिको साथ, उच्च मनोबलका साथ देशको पुनर्निर्माण गर्ने, हाम्रा ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत थुप्रै राज्यका संरचनाहरू विध्वंस भएका छन्। त्यही संकल्पका साथ, दृढ इच्छा शक्तिका साथ त्यसको पुनर्निर्माणमा लाग्नुपर्ने ऐतिहासिक आवश्यकता र जिम्मेवारी सम्पूर्ण नेपालीहरूको हुन आएको छ र हामीले एकचोटि साबित गर्नु छ हामी पुनर्निर्माण गर्न सक्छौँ। हामीले यो भएका क्षति र घटनाक्रमबाट शिक्षा लिएर आउने दिनमा नेपाललाई अझ राम्रो बनाउने गोरेटो कोर्न सक्छौँ। हामी कोही निराश हुन जरुरी छैन। हामी उच्च मनोबलका साथ क्षतिग्रस्त संरचनाको पुनर्निर्माण पनि गर्ने, संविधान मार्फत स्थायित्व र विकासका निम्ति नयाँ संशोधनको तयारी पनि गर्ने र निर्वाचनको वातावरण बनाउन मेहनत पनि गर्ने आवश्यकता यति बेलाको हामी सबैको आवश्यकता हो। म फेरि पनि यो ऐतिहासिक दिनमा यो ऐतिहासिक जिम्मेवारीप्रति सबैसँग अपील गर्दै र ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग सबै र अहिले पछिल्लो जेनजी विद्रोहका शहीद र घाइतेहरूप्रति पनि त्यही सम्मान प्रकट गर्दै कम्तीमा पनि इतिहासको वर्तमानको पनि समीक्षा गरेर हेर्न र माओवादी केन्द्र बीचमा थुप्रै कमी कमजोरी भएका पनि छन् भनेर आत्मसमीक्षा गरेको कुरा मैले गरेँ। यति गर्दा गर्दै पनि म के भन्न चाहन्छु भने माओवादी केन्द्र फरक चिज हो।
यो फरक चिज हो, यो फरक धातुले बनेका मान्छेहरूको पार्टी हो, अरू जस्तै हो भनेर जो भाष्य साम्राज्यवादी र प्रतिक्रियावादीले बनाउन खोजेका छन् त्यो होइन, त्यो होइन भन्ने कुरा हामी सबैले उद्घोष गर्न सक्नु पर्दछ। बाँकी के गरी सम्बोधन गर्ने जनभावनालाई भन्ने कुरा नेतृत्व तपाईँ हामीलाई थाहा छ, निरन्तरतामा क्रम भङ्ग भन्ने गरिया छ। फेरि पनि जस्तोसुकै क्रम भङ्ग गर्न पनि नेतृत्व तयार रहन्छ भन्ने कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। र एकचोटि फेरि संविधान दिवसको उपलक्ष्यमा देशभित्र बाहिर रहेका सम्पूर्ण नेपाली जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।